हाई गाइस, नमस्ते सबैलाई होइन। हामी चाहिँ अब पुम्दीकोट घुम्न भनेर आएको थियौँ होइन। बाटो बन्द रहेछ, देखिहाल्नु भयो योभन्दा अघिल्लो भ्लगमा होइन। अनि अब चाहिँ हामी फर्किँदैछौँ पोखरा। अब हेरौँ होइन, फर्किने क्रममा चाहिँ एक दुईवटा फोटोहरू, भिडियो क्लिपहरू लिएको छौँ हाम्रो होइन। अब चाहिँ हामी पोखरै फर्किँदैछौँ। तपाईँहरूलाई पोखराको विभिन्न ठाउँको चाहिँ अब फर्किँदाखेरिको चाहिँ भिडियो क्लिपहरू चाहिँ भ्लगमा देखाएको छौँ होइन। हेरिदिनु होला, माया गरिदिनु होला है त गाइज। ल गाइज, अब हामी चाहिँ तलतिर फर्किँदैछौँ होइन। बाटो ओह्रालो छ है, एकदम केयरफुलसँग चलाउनु पर्छ। भ्यू पनि राम्रो आउँदैछ है, एकदम हरियाली, शान्त छ, सफा छ, सुन्दर छ है। अब चाहिँ हामी तलतिर जाँदैछौँ। ड्राइभिङ गर्दा चाहिँ यस्तो टर्निङमा अलिक विचार पुऱ्याउनु पर्छ गाइज होइन। सबैजनाले विचार पुऱ्याउनु होला है। एकदम ओह्रालो बाटोमा अनि तलतिरबाट गाडीहरू पनि एकदम स्पिड आएको हुन्छ नि त। अनि टर्निङमा चाहिँ अलिक राम्रोसँग ध्यान दिएर चलाउनुपर्छ। हाम्रो लक्ष्मण ब्रो छ ड्राइभर होइन, एकदम बवाल चलाउँछ उसले, चिन्तै गर्नु पर्दैन होइन। हेलो ब्युटिफुल मान्छेहरू, कस्तोसँग लजाइदिएको के क्यामेरामा त देख्ने नहुने के गाइज, केटीहरूलाई लजाइहाल्नु पर्ने के। यसो क्यामेरामा हेरेर मुसुक्क हाँसिदिएर के बिग्रिन्छ भनेको होइन। अब चाहिँ हामी छोरेपाटन पुग्न लागिसक्यो गाइज होइन। अब धेरै टाइम चाहिँ छैन छोरेपाटन पुग्नलाई है। बाटो ओह्रालो छ गाइज, ओह्रालो छ होइन, एकदम ओह्रालो छ। अनि एकछिन चिप्लो चिप्लो पनि छ जस्तो छ। अब छोरेपाटन आइपुग्यौँ गाइज होइन। अब बाटो चाहिँ अलिक खराबी छ है, बिस्तारै जानुपर्छ भन्ने मलाई लागिरहेको छ। हामी चाहिँ बिरौटा चोकबाट अगाडि लागिसक्यौँ गाइज होइन। अब एकछिनपछि चाहिँ हामी राष्ट्र ब्याङ्क चोक पुग्छौँ है। अगाडि ट्राफिक जाम जस्तो छ गाइज होइन, त्यही भएर हामी चाहिँ अब राष्ट्र ब्याङ्क चोक नपुगिकन यहीँबाट भित्र छिर्छौँ होइन। अनि अब सिधै हामी चाहिँ शहीद चोक निक्लिन्छ है त। यो चाहिँ गण्डकी प्रदेशको होइन मुख्यमन्त्री निवास हो है गाइज। यहाँ चाहिँ मुख्यमन्त्रीजी बस्नुहुन्छ। ल गाइज होइन, अब हामी चाहिँ यता शहीद चोकबाट लेक साइडतिरको यात्रामा छौँ। यति बेला हामी बैदाम आइपुगिसक्यौँ होइन। यो चाहिँ बैदामको ओह्रालो हो, बैदाम चौकी अगाडि। यो चाहिँ लेक साइडको मेलाहरू होइन, फेस्टिभलहरू लाग्ने ठाउँ हो होइन। यहाँ चाहिँ अब न्यु इयरहरूमा नि प्रोग्रामहरू हुन्छ।
तालबाराही चाहिँ यहीँभन्दा अलिक मुन्टापट्टि पर्छ होइन। हामी चाहिँ तालबाराही नजाने, यसो एकचोटि यसो रिफ्रेसमेन्टको लागि आएको। तालबाराही चाहिँ यता पर्छ होइन। हामी चाहिँ यहाँबाट टक्क अब हलनचोक निक्लिन्छ, अनि हलनचोकबाट चाहिँ अनि घरतिर लाग्छौँ गाइज होइन।
ल गाइज होइन, अब चाहिँ हामी हलनचोकतिर जाँदैछौँ। अनि हलनचोकबाट चाहिँ हामी डाइरेक्ट घर जान्छौँ होइन।
Ale lukai sampai hati ale bikin begini. Oh, mau sampai kapan beta menangis? Sampai kapan ale sakiti? Se pigi dan jangan kembali. Se pigi dan jangan kembali.
Finally guys होइन, अब चाहिँ हामी हलनचोक आइपुग्न लागिसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी राइट साइड लिएर 0 किलोमिटर हुँदै पृथ्वीचोकतिर जान्छौँ है। अब चाहिँ हामी हलनचोकबाट 0 किलोमिटर हुँदै पृथ्वीचोकतिरको यात्रामा छौँ गाइज होइन। हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। एकदम रमाइलो छ, बाटोहरू पनि शान्त छ, हरियाली छ, सफा छ। ल कस्तोसँग चलाएको के दिदीले त यार, बाटो नै हेरेन नि त हौ। अलि राम्रोसँग चलाउँ न हौ दिदी। अब चाहिँ हामी सभागिरी आइपुगिसकेको अवस्था छ गाइज होइन। अब यहाँ चाहिँ हामी लेफ्ट टर्न लाग्छौँ, अनि लेफ्ट लागेर चाहिँ अब न्यु रोड आउँछ होइन। न्यु रोड हुँदै चिप्लेढुङ्गा हुँदै बगरको यात्रामा छौँ।
पोखरामा चाहिँ साइकल लेन पनि छ होइन, तर साइकल लेन भएको नभएको केही मतलब छैन कि। साइकल लेन भन्छ, गाडी पार्किङ गरिरहेको छ होइन। अनि साइकल हिँड्ने ठाउँ चाहिँ कहाँबाट हो कि? साइकल लेनमा ट्याक्सी पार्किङ हुन्छ यसरी, अनि साइकल जाने ठाउँ कहाँ हो त? हामी चाहिँ अब चिप्लेढुङ्गा आइपुगिसकेको गाइज होइन। चिप्लेढुङ्गाबाट चाहिँ हामी महेन्द्र पुल जान्छौँ, अनि महेन्द्र पुलबाट चाहिँ सिधै हामी बगरतिर लाग्छौँ होइन। रमाइलो भइरहेछ। अगाडि मामा हुनुहुन्छ। मामा, हेलो मामा। मामाले सुन्नुभयो कि हो? बालै भएन नि यार। चिप्लेढुङ्गा महेन्द्र पुलमा शनिबार हो नि त गाइज, मेला लाग्छ कि, एकदम भिडभाड छ होइन। 250 250को सामान किन्नलाई होला। चिप्लेढुङ्गा महेन्द्र पुलमा चाहिँ शनिबार चाहिँ एकदम भिडभाड हुने दिन हो है।
बन्दै हुन्थ्यो होइन।
शनिबार भनेको चाहिँ एकदम बेलुकाखेरि चाहिँ फुटपाथमा सामानहरू एकदम मेला लागिरहेको हुन्छ, सस्तो सस्तो सामानको चाहिँ नि मेला लाग्छ, त्यही भएर होला मान्छेहरू होइन। साइकल लेन भनेको छ होइन, साइकल लेनमा पुरै यसरी ट्याक्सीहरू पार्किङ गरेपछि त अनि साइकल कुद्ने चाहिँ कहाँबाट, ट्याक्सीको छतबाट? त्यो त भएन नि गाइज यार।
हरियो कलर लगाएर साइकलको फोटोको चित्र बनाउँदैमा होइन, साइकलको फिगर बनाउँदैमा त्यो कहाँ साइकल लेन हुन्छ त नि। अचम्म छ यार नेपाल सरकार पनि। हामी चाहिँ महेन्द्र पुल चोक आइपुग्यौँ गाइज होइन, यो चाहिँ महेन्द्र पुल हो। अहिले चाहिँ हामी बगरतिर लाग्छौँ होइन, रमाइलो हुँदैछ।
गाइज होइन, हामी चाहिँ पालिखे चोकबाट मासतिर लागिसक्यौँ। अब चाहिँ मोबाइलमा पनि चार्ज सकिन लाग्यो होइन। आजको लागि भिडियो यति नै भन्न चाहन्छु। अरू अरू आउँदै गरेको भिडियोहरू चाहिँ हेरिदिनु होला यता।